सिंह मार्ने जस्तो हो त्यो त।
भारतले कब्जा गर्यो भन्ने कुरा छ हैन, के हो यो, कतिको सत्य हो? भारतले भन्छ यो लिपुलेक हाम्रो, यो कुरो के हो यो?
यो लिपुलेक नेपालकै हो। लिपुलेक मात्रै होइन, पश्चिम सतलज नदीसम्म वारीसम्म हिमाचल प्रदेश र उत्तराञ्चल प्रदेश पनि नेपालकै हो। त्यो सबै अञ्चल खाएको छ। लिपुलेकको कान्छो बराबर छ नेपालको त्यो नक्सामा। त्यो लिपुलेकको लागि झगडा गर्ने, त्यो वारपार गर्न बाटोको लागि मात्रै हो। खान त नेपाल जम्मै आधा नेपाल भारतले खाएको छ।
त्यो लिपुलेकलाई कसरी फिर्ता गर्नुपर्छ जस्तो लाग्छ तपाईँले? के गर्नुपर्छ बालेनले?
बालेनले अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा चलाउने,
अनि भारतले प्रतिबन्ध लगाइदियो भने नेपालको के हालत हुन्छ त फेरि?
केही पनि हुँदैन।
केही पनि हुँदैन।
आफ्नो खुट्टामा उभिएर खानुपर्छ।
भारतसँग लड्न सक्छन् त नेपाली?
नैतिक युद्ध लड्नुपर्छ, त्यो शारीरिक युद्ध होइन।
अनि भारतको सामना गर्न सक्छन् त नेपालीले?
आफ्नो देशमा कमाई खाने, दुःख सुख भोग्ने हो भने, उसको आश नगर्ने हो भने सक्छन्।
अनि
परि आएपछि भियतनामको हेर्नुपर्छ, 24 वर्षसम्म भियतनाम अमेरिकासित लडेको थियो। आखिर अमेरिकाले हार्न पर्यो, स्वतन्त्र भयो भियतनाम। भियतनामको जस्तो जनता बन्नुपर्छ यहाँ।
यो बिहारीहरू इन्डियाबाट नेपाल छिर्ने, नेपालमा छिरेर अपराध गरेर जाने होइन, अनि तपाईँको पाउरोटी बेच्नेदेखि कबाडी बटुल्नेसम्म सबै बिहारी, कपाल काट्नेदेखि लिएर तपाईँको मिस्त्रीसम्म बिहारी भन्ने कुरो आएको छ। बिहारीलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने कुरो पनि उठिरहेको छ। के छ विचार तपाईँको?
बिहारी होइन, भारतमा चाहिँ पासपोर्ट राखेर चाहिँ पुरै प्रतिबन्ध लगाउनुपर्छ।
भारतलाई विदेशी नागरिक सरह व्यवहार गर्नुपर्छ भन्ने हो भनेपछि नेपालीलाई पनि विदेशी नागरिक सरह व्यवहार भयो भने के हुन्छ?
हो, काम परेको जान्छन्, काम नपरेको जान्दैनन्। खुला सीमा हुनाले तस्करी, भ्रष्टाचार, नान चोरी, हरेक अनैतिक व्यवहार गर्नुको लागि खुला भएको छ।
तारबार लाउनुपर्छ त सिमानामा?
अब
तारबार लाउने विचारमा हुनुहुन्छ?
तारबार
तारबार नलाई हुँदैन भन्ने हो।
लाउनु पर्छ।
भारत नेपालको सिमानामा तारबार लाउँदा नेपाललाई फाइदा हुन्छ त?
नेपाललाई फाइदा हुन्छ, किनभने भारतको आशमा, अर्काको आशमा बाँच्ने होइन नि, आफ्नो मेहनतमा बाँच्नुपर्छ। दुःख सुख घर यहीँ गर्नुपर्छ। नेपालमा यत्रो जलस्रोत छ, यत्रो जमिन छ, सबैले गरी खाने हो भने, सबै मेहनत गर्ने हो भने, सामाजिक व्यवस्था ल्याउने हो भने भरिभराउ हुन्छ, सबै कुरा खान पुग्छ।
भनेपछि भारतले नेपाललाई हेपेकै हो,
हेपेकै हो, एकदम हेपेको।
भारतले नेपाललाई हेपेकै हो भन्न चाहनुहुन्छ तपाईँ? भनेपछि हेपाइबाट मुक्ति हुने के हो त उपाय अब नेपालीले?
भारतसित सम्पर्क टुटाउने, भारत नभए पनि काम चल्छ।
चल्छ,
किनभने अब यो सहयोग गर्ने, नेपालको सहयोग गर्ने देश अरू पनि छन्, एसिया महादेश
अन्य देशले सहयोग गर्छन् भन्ने लाग्छ तपाईँलाई?
गर्छन्।
भनेपछि भारतसँग सम्बन्ध टुटाउनु पर्छ, तारबार गर्नुपर्छ, पासपोर्ट लगाउनु पर्छ, त्यही हो तपाईँको कुरा।
भारतले राम्रो व्यवहार गर्यो भने राम्रो व्यवहार गर्नुपर्छ। भारतले पक्षपात र चाहिँ हेलचक्री गर्यो भने प्रतिबन्ध लगाउनुपर्छ।
सिमाना मिचेको छ भन्ने कुरो छ नि त फेरि,
सिमाना त मिचिएकै छ नि, पश्चिमबाट पूर्वसम्म पुरै मिचिएको छ। यही सुस्ता मिचिएको छ, सुस्ता लालपुर्जा नेपालको छ, कमाइ खाने भारतका छन्,
कालापानी पनि मिचेकै हो, हेपेकै हो त।
मिचिएकै हो, हेपेको।
भनेपछि नेपाली उठ्ने बेला भयो।
नेपाल भनेको फिस्टी चरो हो, भारत भनेको गिद्ध हो, इगल।
भनेपछि अब गिद्धको सामना कसरी गर्ने त नेपालीले?
फिस्टी चराले गिद्धको सामना गर्न सक्दैन।
के गर्ने त अब?
त्यो भएर चाहिँ नैतिक आधार लिनुपर्छ। संयुक्त राष्ट्र सङ्घ त्यसो बनेको होइन, संयुक्त राष्ट्र सङ्घको न्यायालयमै न्याय गर्नुपर्छ।
अन्तर्राष्ट्रिय न्यायालयको कठघरामा जानुपर्छ नेपालीले। अब भारत विरुद्ध नेपालले चाहिँ अब अन्तर्राष्ट्रिय गुहार लाउने बेला आएको हो त।
पर्छ हो।
ल, क्रान्तिकारी बुवा के भन्न चाहनुहुन्छ राष्ट्रिय स्वाभिमानको लागि अन्तिममा?
नेपाल स्वतन्त्र भएर बस्न पाउनुपर्छ। पश्चिम सतलज नदीदेखि पूर्व टिस्टा पारीसम्मको पुरानो नेपाल पुरै नेपालकै हुनुपर्छ।